दुई घन्टा 3 घन्टा मुटु दुखेर फत्रेक फत्रेक हुन्छ। कति गाह्रो भइरहेछ। अब छोराहरूकै लागि भए पनि कन्ट्याक्टमा आउनु होला एकचोटि चाहिँ भन्न चाहन्छु म। 3 जनाको आमा भाइले लगेको हो भाउजू, अनि त्यहाँ पछाडि बुहारी भई, त्यहाँदेखि अहिले सौता भई, त्यसको के हो चाहिँ कारण चाहिँ? आफ्नै भाइको बुढी ल्याइदिएर हिँड्यो, अरू ल्याइदिएर गएको भए पनि त अलिक त घरभित्रकै बिगार्थ्यो, अनि आफ्नै बाहिरको बिगारेको भए पनि केही मिलाउन सकिन्थ्यो।
घरभित्रकै बिगार्यो, बाहिरको बिगारेको भने केही मिलाउन सकिन्थ्यो होला, घरभित्रकै।
कसरी भन्नु, अब भाइले चाहिँ एकचोटि स्वीकार्छु भनिरहेछ। अब एकचोटि सम्पर्कमा हजुर 6 महिनाको भाइको पनि सहारा एउटा छोरा थियो, छोरा पनि लगिदिएर गएको छ।
बिचरा अनि 6 महिनाको बच्चा रहेछ नि त होइन?
के कारणले हिँडेको हो, कसरी हिँडेको हो, त्यो उनीहरूलाई थाहा होला। म त अब यहाँ नेपालमा बसेर दुःख गरिराखेको मान्छे, भोजपुरमा बसेर ममा के कमी थियो र के कारणले हिँड्यो, कन्ट्याक्टमा चाहिँ एकचोटि जसरी भए पनि आउनु होला।
उहाँको श्रीमान सुभाष विक, जसले चाहिँ आफ्नै बुहारी भाइ बुहारी मतलब सालोको श्रीमती लिएर हिँड्नु भएको छ अरे भन्ने खालको उहाँहरूको आरोप छ। किनभने यतिखेर उहाँहरू सम्पर्कविहीन हुनुहुन्छ, भाइको श्रीमती पनि सम्पर्कविहीन र दिदीको श्रीमान पनि एकसाथ सम्पर्कविहीन भइसके पछाडि आशंका चाहिँ दुईजना नै सँगै छन् कि भन्ने आशंका चाहिँ छ। दर्शकबिन, आफ्नै सालोको श्रीमती लिएर फरार भएका श्रीमान खोज्दै यतिखेर भोजपुरबाट एकजना चेली हामी माझ आउनु भएको छ। उहाँको श्रीमानले चाहिँ आफ्नो सालोको श्रीमती लिएर फरार हुनुभएको छ र यतिखेर कहाँ फरार हुनुभयो भन्ने कुरा उहाँलाई थाहा छैन। उहाँले आफ्नो श्रीमान खोज्दै खोज्दै मिडियाबाट केही सहयोग हुन्छ कि भनेर यस ठाउँमा आइपुगिसके पछाडि हामी यतिखेर उहाँको कुरा राख्न गइरहेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। उहाँको श्रीमानको फोटो हाम्रो स्क्रिनमा राखिदिनेछौँ। तपाईँले कतै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा चाहिँ तपाईँहरूले सम्पर्क गरिदिनु होला। ढिला नगरी हामी कुराकानी गरौँ। नमस्ते, हजुरको नाम?
नमस्ते, कौशिला विक।
अहिले तपाईँ भोजपुरबाट आउनुभयो होइन?
हजुर, भोजपुरबाट, भोजपुर बामपानी।
भोजपुर कुन ठाउँ हो घर? त्यहाँबाट आउनु चाहिँ कति समय लाग्दो रहेछ?
त्यहाँदेखि आउनु समय 12-13 घन्टा लाग्यो।
12-13 घन्टा लाग्यो है। जस्तो तपाईँले चाहिँ तपाईँको श्रीमानले होइन तपाईँको भाइको श्रीमती लिएर गएको कुरा चाहिँ कहिले थाहा पाउनु?
हजुर, मैले कति 21 गते थाहा पाएको, बिहान 9 बजीतिर।
9 बजीतिर। तपाईँहरू एक्लै बस्नुहुन्छ कि सासू ससुरासँग?
सासू ससुरा सँगै हो, सँगै थियो, तर म फर्कै छुट्टिएर बस्छु, नानीहरू दुईवटा छ।
ए, छुट्टिनु भएको छ।
हजुर,
खर्चहरू पठाउँदै हुनुहुन्थ्यो श्रीमानले?
खर्च पनि पठाइराख्नु भएको थियो। माघ महिनामा 50,000 पठाउनु भएको थियो। अनि माघ महिनामा पठाएर अनि सुन किन भन्नुभयो, अनि सल्लाहले अनि मैले सुन किनेँ 50,000को। अनि फेरि थोरै पुगेन, अनि मैले यति यति पैसा पुगेन भन्दाखेरि पनि ऊ हिँड्नुभन्दा 2-3 दिन अगाडि फेरि 10,000 पनि पठाइदिनु भएको, खर्चहरू पनि पठाइराख्नु भएको थियो, कल पनि गरिराख्नु भएकै थियो।
जस्तो यतिखेर त तपाईँको भाइकै श्रीमती लिएर जानु भएको छ श्रीमानले होइन?
हजुर, भाइको लगेर गइरहेछ। अब के
शङ्का थियो कि थिएन तपाईँलाई?
शङ्का थिएन, अब कहिलेकाहीँ भाइसँग झगडा हुन्थ्यो यस्तो यस्तो भनेर चाहिँ भन्थ्यो। त्यहाँपछि मैले घर आउनु, त्यसरी भाइहरूसँग झगडा गर्दै किन बस्ने, घर आउनु अन्तै जानु भनेर मैले कतिचोटि बोलाएको। त्यो बोलाउँदाखेरि पनि उनले भन वैशाख महिनामा चाहिँ म आउँछु, आएर अन्तै जान्छु भन्दै भन राम्रै सम्झायो। एकचोटि झगडा पर्दा पनि मैले तत्कालै झिकाएको, घर आउनु अन्तै जानु, त्यहाँ त्यस्तो झगडा गर्दै किन बस्ने, त्यस्तो भन्छ भने भन कति मैले भन्न खोजेको।
के के विषयमा झगडा हुन्थ्यो
अब के विषयमा त्यो चाहिँ अब भाइसँगै झगडा चाहिँ हुन्थ्यो अरे, त्यो के विषयमा त्यो चाहिँ मलाई थाहा भएन।
भन्नुभयो होला नि तपाईँ?
खासै त्यस्तो
कुरा नलुकाउनु न, लुकाए पछाडि त झन् जटिल बन्छ कि। तपाईँ कुरा नलुकाउनु क्या।
झगडा चाहिँ हुन्छ भनेर भन्थ्यो। अब के किसिमले
शङ्का आशङ्काको विषयमा भन्नु न।
शङ्का त अब खोइ, अब त्यस्तो शङ्का त
सालोले शङ्का गर्छ भनेर भन्नुहुन्थ्यो,
त्यस्तो त भन्थेन। अब के झगडामा जानुहुन्थ्यो अरे होइन, भाइ र बुहारीको झगडामा।
के चाहिँ भन्नुहुन्थ्यो?
अनि त्यहाँ जाँदा चाहिँ अब कुन के न्युमा त्यस्तो झगडा परिरहन्छ भन्ने थियो। त्यस्तो
होइन, भाइ र बुहारीको त झगडा पर्छ, त्यो श्रीमान श्रीमती बिच जसको नि झगडा पर्छ।
हजुर हजुर, अनि त्यही त हजुर, त्यो झगडा पर्दा चाहिँ नजानु, हजुर अरूको झगडामा नजानु, बुढाबुढीको झगडा हुन्छ तपाईँ जानुहुन्छ किन भन्दाखेरि अब यस्तो कुट्छ कुट्नुहुन्छ यसरी भन्दै चाहिँ भन्नुहुन्थ्यो।
भेनासँग चाहिँ
अब त्यो शङ्काको कुरा त भाइले चाहिँ उसलाई हजुर उहाँको हजुर
ए भाइले कुट्ने कि उहाँ उसकै श्रीमतीलाई कुट्ने? ए अरू तपाईँको श्रीमानले भनेको कुरा।
हजुर मैले देखेको छैन।
तपाईँले त देख्नु भएको छैन होला।
भाइ उहाँ छ, भाइ बुहारी एकै ठाउँमा हुँदा मैले शङ्का काट्ने कसरी, आफ्नै भाइ आफ्नै बुहारी मैले शङ्का काट्ने कसरी? र कन्ट्याक्टमा चाहिँ आउनु, दुई दुईवटा मेरो छोराहरू छ। मबाट के कमी थियो, मेरो छोराहरू दुई दुईवटा थियो, छोरी पाउने पनि अझै पनि छ, मेरो पनि उमेर छ, अब छोरी नै चाहिएको थियो भने पनि र कन्ट्याक्टमा चाहिँ जसरी पनि आउनु होला। दुई दुईवटा त्यो बन्दा भएको आइमाई चाहिँ किन लगेर गयो?
छोरी चाहिएको थियो त बन्द भएको आइमाई चाहिँ किन लगेको होला?
अरूको लाने थियो, त्यसको लाने मन थियो भने अरूको चेली अरू पनि थियो नि त्यसको लागि, अरू त मरेको थिएन होला नि त, अरूकै बुढी लगेर गइदिएको पनि हुन्छ, किन मेरो भाइको बुढी लगिदियो र के कारणले लग्यो? र कन्ट्याक्टमा चाहिँ छिटोभन्दा छिटो आओस्।
जस्तो तपाईँको बुझाइ चाहिँ यदि तपाईँको श्रीमानले छोरी नै चाहिन्थ्यो भने तपाईँको उमेर पनि थियो।
हजुर, मेरो पनि उमेर थियो र त्यसको पनि उमेर छ नि त अहिले। अनि के कारणले मेरो भाइको बुढी लगिदिएर गयो, त्यसको उमेर अरू नै लिएर गएको भए पनि हुन्थ्यो।
कति वर्षको हुनुहुन्छ तपाईँको श्रीमान?
मेरो श्रीमान अहिले 26 वर्ष।
ए 26 वर्षको मात्र भनेपछि अलिक जेठी हुनुहुँदो रहेछ होइन बुहारी।
हजुर हजुर, म हजुर बुहारी त धेरै जेठी नै होला।
भनेपछि के कारण हो त? बच्चाकै लागि त लिएर गएको होइन होला।
खोइ अब बच्चाकै
कतै तपाईँको भाइले चाहिँ तपाईँको बुहारीलाई टर्चर दिएर उहाँले जोगाउनुको लागि लिएर जानुभएको हो कि
त्यो मलाई थाहा भएन, त्यो उहाँहरू उहाँ बस्ने मलाई सुनाएन, सम्पर्क बिन मसँग।
तपाईँसँग नि सम्पर्क बिन हुनुहुन्छ?
त्यो अर्को दिन चाहिँ त्यो हिँडेको भोलिपल्ट चाहिँ मैले कति 7:30तिर कल गरेँ होइन, नेपालकै नम्बरमा, नेपाल इन्डियाकै नम्बर, अनि कल लाग्यो, अनि फोन उठायो। फोन उठाएपछि भन कहाँ हो, मैले राम्रै भने नराम्रो केही नराम्रो भनिनँ मैले। कहाँ हुनुहुन्छ के हो भन्दाखेरि म काकरभिट्टा आइसकेको, म घर आउँदैछु भनेर भन। अनि ठिकै छ, त्यसो भए घर आउनु, राम्रोसँगले घर आउनु, हाम्रो यत्रो छोराछोरीहरू छ दुई दुईवटा, घरमा पनि मैले यत्रो धेरै तपाईँहरूकै लागि घर परिवार भनेर मैले यति धेरै दुःख गरिरहेको छु, सासू ससुराहरू रुइराख्नु भएको छ, जसरी पनि घर आउनु भन्दै भने। त्यहाँदेखि फोन ल म घर आउँछु अब आजैका।
सासू ससुरा भन्नाले तपाईँको ए उहाँको बुवा आमा थाहा पाउनु भएको रहेछ?
हजुर, बुवा मम्मी, उहाँको बुवा मम्मी त्यहाँ हिँडिसकेपछि थाहा पाउनु भएको, अनि हिँडिसकेपछि थाहा पाउनु भयो हराएको भनेर चाहिँ थाहा छ।
ए बुहारी लिएर हिँडेको भन्ने कुरा।
बुहारी बुहारी त हो, अब बुहारी नै हो। अनि
अब बुहारी र तपाईँको श्रीमान सँगै हराइसके पछाडि त आशंका त गर्नु पर्यो।
सँगै हराएछ। हजुर हजुर, ज्यान त खोज्नु पऱ्यो नि त, अब के भएको कसो भएको भनेर। अनि रुइराख्नु भएको छ, तुरुन्त घर आउनु भन्दै भने मैले। अनि ल म आउँछु आजै गाडी भेट्यो भने ऊको गाडी धरानको गाडी पक्रेर आउँछु, नत्र भोलि आउँछु भन। अनि त्यहाँदेखि 2 दिनसम्म मैले बाटो हेरेँ आउनुहुन्छ होला, अब घर भनेर नानीहरूले फोन, बाबाले फोन गर्नुहुन्न, मम्मी बाबा कहाँ जानुभयो, बाबालाई फोन गर्नु भनेर। यो नानी ऊ हिँडेको दिनदेखिको मुटु बेलुका बेलुका दुई दुईवटा दुई दुई घन्टा 3 घन्टा मुटु दुखेर फत्रेक फत्रेक हुन्छ, कति गाह्रो भइरहेछ। अब छोराहरूकै लागि भए पनि कन्ट्याक्टमा आउनु होला एकचोटि चाहिँ भन्न चाहन्छु म। आफ्नै भाइको बुढी ल्याइदिएर हिँड्यो, अरू ल्याइदिएर गएको भए पनि त अलिक त घरभित्रकै बिगार्थ्यो, अनि आफ्नै बाहिरको बिगारेको भए पनि केही मिलाउन सकिन्थ्यो।
घरभित्रकै बिगार्यो, बाहिरको बिगारेको भने केही मिलाउन सकिन्थ्यो होला, घरभित्रको।
भाइले चाहिँ एकचोटि स्वीकार्छु भनिरहेछ, अब एकचोटि सम्पर्कमा।
बिचरा अनि 6 महिनाको बच्चा रहेछ नि त होइन?
हजुर, 6 महिनाको भाइको पनि सहारा एउटा छोरा थियो, छोरा पनि लगिदिएर गएको छ। के कारणले हिँडेको हो, कसरी हिँडेको हो त्यो उनीहरूलाई थाहा होला। म त अब म यहाँ नेपालमा बसेर दुःख गरिराखेको मान्छे, भेषमा बसेर ममा के कमी थियो र के कारणले हिँड्यो, कन्ट्याक्टमा चाहिँ एकचोटि जसरी भए पनि आउनु होला।
अब भेट्नुभयो भने त सोध्नुहुन्छ होला नि के कमी थियो भनेर।
हजुर, भेट्यो भए सोध्छु।
तर अलिक सानो उमेरको हुनुहुँदो रहेछ नि तपाईँभन्दा।
श्रीमान त मभन्दा अलिक सानो उमेरकै हो, भागी बिहे नै हो।
तपाईँहरूको भागी बिहे कि मागी? भागी बिहे हो।
लभ गरेको 2 वर्ष लभ म्यारिजै हो।
ए 2 वर्ष लभ गर्नुभयो, त्यस पछाडि भाग्नुभयो।
हजुर,
ए अनि यस्तो माया गरेको श्रीमानले धोका दिन्छ भन्ने कहिले लागेको थियो तपाईँलाई?
यस्तो धोका दिन्छ भनेर मैले सोचेको पनि थिइनँ, कल्पना पनि गरेको थिइनँ। अब राम्रै उहाँ इन्डियामा हुँदा पनि मेरोमा एमबी अब वहाँनिर वाइफाई छैन होइन, वाइफाई नभएको कारणले मेरोमा अब कहिलेकाहीँ वाइफाई एमबी सकेको हुँदा सासू चलाउनुहुन्छ, मम्मी अनि नन्द चलाउनुहुन्छ, देउरानी चलाउनुहुन्छ, उहाँ घरकोमा पनि कल गर्नुहुन्थ्यो। गरेर अब त्यही एउटै आँगन हो नि त हाम्रो घर, त्यही एउटै आँगन छ, त्यहाँनिर गरेर पनि दिनु भनेर भन्नुहुन्थ्यो। अनि कल पनि गरिराख्नु भएको थियो। अब के कारणले त्यसरी बिग्रेर हिँड्यो, के कारणले बुहारी टिपेर हिँड्यो, अब उसलाई थाहा होला। र कन्ट्याक्टमा चाहिँ छिटोभन्दा छिटो अब तपाईँहरूले पनि सेयर गरिदिनु होला, अनि कन्ट्याक्टमा छिटै आएको होस्। अब के अरू त मलाई खासै बोल्नु पनि आउँदैन।
जस्तो अघि पैसा त पठाउँदै थियो भन्दै हुनुहुन्थ्यो नि त तपाईँहरूले होइन?
हजुर हजुर,
महिनै रूपमा पठाइराख्नु भएको थियो?
महिनै रूपमा चाहिँ होइन, अस्ति मङ्सिर कार्तिकमा जानुभएको, कार्तिकमा गएर पैसा त पठाइ नै राख्नुभएको थियो। कार्तिकमा गएर मङ्सिर पुसतिर होला 20,000 पठाउनु भयो। अनि त्यहाँभन्दा पछि 50,000 पठाउनु भयो। अनि हिजो अस्ति 10,000 पठाउनु भयो।
80,000 पठाइसक्नु भएको थियो होइन?
हजुर, पैसा त पठाइराख्नु भएको थियो।
भनेपछि के चाहिँ भएछ त अनि अचानक बुहारी लिएर हिँड्नुपर्ने कारण?
अचानक सोचेको पनि थिइनँ मैले, यस्तो हुन्छ भनेर त कल्पना पनि गरेको थिइनँ कि यस्तो गर्छ मेरो बुढाले यस्तो भनेर सोचेको पनि थिएन। अब
तपाईँको र तपाईँको भाइको जिन्दगीमा त वज्रपात पर्यो।
वज्रपात यहाँभन्दा ठुलो घाम त अब कहिले पर्छ हजुर, अब लिएरै त हिँडेको होला, अब थाहा छैन अहिलेसम्म लिएरै हिँडेको हो कि। अब फोनमा चाहिँ त्यस्तो भने सँगै छैनौँ हामी भनेर भनिरहेछ। अब अहिले नभेटेपछि
सँगै नभएको भए किन सम्पर्कविहीन भएको होला त भन्नु त?
सँगै छन् भने अब कुरुका घर आउनु, दुई दुईवटा नानी छ, मैले एक्लैले कसरी गर्ने, एकचोटिको लागि अब सम्पर्कमा आउनुभयो भने पनि अब एकचोटि।
त्यही त, अब उनीहरूले तपाईँलाई तपाईँको श्रीमानले सँगै छैन त भन्नुभयो, तर सम्पर्कविहीन किन भएको क्या?
हजुर हजुर, सम्पर्क बिन चाहिँ अब किन भएको त्यो चाहिँ अब अचम्म हो नि त त्यो त।
यो अचम्म हो नि होइन?
अब सँगै छैनौँ भनेपछि सम्पर्क बिन चाहिँ किन भएको, कसरी भएको, सुई सुई घर आउँदा भइहाल्थ्यो नि।
किन भएको? यदि सुई सुई आउँदा भइहाल्थ्यो नि, सिधा कुरो हो नि त होइन? तपाईँको श्रीमानको के नाम अरे?
सुभाष हो, नै हो,
सुभाष के? सुभाष विक। उमेर 25 वर्ष कि 26 वर्ष?
26 वर्ष,
ठेगाना भोजपुर कुन भन्नुभयो?
भोजपुर बान्ताङ हो।
तपाईँको श्रीमान कस्तो देखिनुहुन्छ, देखाउन सक्नुहुन्छ? ऊ हाम्रो फ्रेममा देखिने गरी देखाउनु ल, कस्तो देखिनुहुन्छ उहाँको श्रीमान। यो के छ खोइ एकछिन ल। दर्शकबिन, यो हो उहाँको श्रीमान सुभाष विक, जसले चाहिँ आफ्नै बुहारी भाइ बुहारी मतलब सालोको श्रीमती लिएर हिँड्नु भएको छ अरे भन्ने खालको उहाँहरूको आरोप छ। किनभने यतिखेर उहाँहरू सम्पर्कविहीन हुनुहुन्छ, भाइको श्रीमती पनि सम्पर्कविहीन र दिदीको श्रीमान पनि एकसाथ सम्पर्कविहीन भइसके पछाडि आशंका चाहिँ दुईजना नै सँगै छन् कि भन्ने आशंका चाहिँ छ। यद्यपि वास्तविकता के हो उहाँहरू नै फेला परिसके पछाडि पक्कै पनि थाहा हुन्छ। उहाँ सुभाष विक उहाँ नै हो जसले चाहिँ आफ्नो भाइ सालोको श्रीमती लिएर हिँड्नु भएको छ भन्ने खालको चाहिँ आरोप लाउनु भएको छ। वास्तविकता चाहिँ पछि नै थाहा हुन्छ के हो भन्ने कुरा। अहिलेको लागि हामी नितान्त मान्छे खोजी गरिरहेका छौँ। सम्बन्धित निकाय प्रहरीबाट पनि खोजी प्रयास भइरहेको छ भने मिडियाको तर्फबाट पनि यतिखेर हामीले खोजी प्रयास गरेका छौँ। तपाईँहरूले यदि सुभाष विक र माया सिंहलाई कतै देख्नुभयो भने तपाईँले हाम्रो नजिकैको प्रहरी कार्यालय वा स्क्रिनमा दिएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। जस्तो अब हामी अन्तिमतिर छौँ होइन, तपाईँलाई श्रीमानको कति माया लाग्छ?
अन्तमा के भन्नु,
माया त अब धेरै नै छ मलाई चाहिँ। अब अहिलेसम्म उहाँले मलाई एक झापड कुट्नु पनि भएको छैन, बिहे गरेको 8 वर्ष भयो।
अब यो त झापडभन्दा ठुलो कुरो हो नि होइन?
हजुर हजुर, अब त्यस्तो छैन।
आफ्नै भाइ बुहारी लिएर भाइ बुहारीलाई लिएर उडाएर हिँडेको छ, यो त झापडभन्दा ठुलो दुख्ने कुरो हो।
झापडभन्दा ठुलो दुख्ने त हो, अब
श्रीमान फर्केर आइदियोस् भन्ने छ कि अथवा जाओस् जतासुकै भन्ने छ तपाईँ?
आइदियोस् नै भन्ने छ।
के भन्न चाहनुहुन्छ यदि यो भिडियो उहाँले हेर्दै हुनुहुन्छ भने?
हेरिराख्नु भएको छ भने कन्ट्याक्टमा अब आउनु होला। अब भाइ अब कन्ट्याक्ट सँगै हुनुहुन्छ भने घर आउनु। अब बुहारी किन लगेर हिँडेको, के कारणले, राम्रै दृष्टिले लगेर हिँडेको छ कि चेलीको रूप हो, चेली माइतीको रूप हो, एउटा बाउसम्मको हो, भेना भनेको बाउसम्मको हो र भाइको बुढी भनेको पनि चेलीसम्मको हो।
त्यही त।
अब सँगै यति सँगै कुन दृष्टिले कुन उसले लगेर जानुभएको छ। अब राम्रै उसले हुनुहुन्छ भने घर आउनु, अब कहाँ हुनुहुन्छ कहाँ कसो हुनुहुन्छ घर आउनु भन्छु। अब कन्ट्याक्टमा आउनु।
यो अहिले तपाईँसँग भएको नानी चाहिँ कुन नानी हो?
सानो कान्छा नानी हो, हजुर, 4 वर्षको, ठुलो 7 वर्षको छ।
सानो नानी चाहिँ कति वर्षको छ नानी? अर्को ठुलो चाहिँ कति छ? 7 वर्षको छ।
हजुर, टाढो भएर मैले ठुलो नानी चाहिँ ल्याउन सकिनँ।
पढ्दै पनि होला नि होइन?
पढ्दै पनि छ, अब पढाइ पनि अब बिजी छ भनेर मैले ल्याउन सकिनँ।
बुबाहरू खोजिरहेको होला नानीलाई।
बुवाहरू खोजिराखेको छ, बाबाले फोन गर्नुहुन्न, मम्मी कहाँ गएको छ बाबा के हो भनिरहेछ। अब ठुलो नानी सानो पनि अब ऊ हिँडेको दिनदेखि मुटु दुखेर 2 घन्टा जति बेलुका बेलुका मुटु दुख्छ, हो त्यस्तो त्यस्तो हुन्छ। अब एकचोटि आउनु कन्ट्याक्टमा भन्छु। अब हजुर, मुटु अरू बेला थिएन, त्यो हिँडेको दिनदेखि चाहिँ बेलुका बेलुका 2 घन्टा जति मुटु दुख्छ, त्यस्तो त्यस्तो भइराखेको छ।
नानी मुटुको बिरामी हो। ए त्यस पछाडि नानी कति बोल्नुहुन्छ?
बोल्छ।
के हो नाम हो नानी तपाईँको? हजुर, ए कतिमा पढ्नुहुन्छ? पढ्नुहुन्छ कि पढ्नुहुन्न? पढ्नुहुन्छ। कतिमा पढ्नुहुन्छ?
हजुर।
ठिक छ दर्शकवृन्द, यतिखेर सुभाष विकको खोजीमा छौँ र उहाँको तस्बिर हामीले राखिदिएका छौँ। यदि यो भिडियो सुभाषजी तपाईँले कतैबाट हेर्दै हुनुहुन्छ भने कृपया तपाईँले हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला र यदि तपाईँले तपाईँको सालोको श्रीमती लिएर हिँड्नु नै भएको छ भने पनि एकपटक भन्नुहोला। यदि बिहे गर्नु नै भएको छ भने, बिहे नै गर्नु भएको छ भने भन्नुहोला, छैन भने पनि तपाईँले एकपटक सम्पर्क गर्नुहोला। यदि साँच्चीकै तपाईँहरू चाहिँ सम्पर्क गर्नुहुन्न र हामीले तपाईँलाई बिहानको राति रङ्गे हात भेट्यौँ भने पक्कै पनि त्यो माहौल, प्रहरीसँग त्यो भेटेको माहौल कस्तो हुन्छ त्यो आफै विचार गर्नुहोला। हामीले धेरै पटक यस्तो समयमा धेरै जोडीहरू पक्रेका छौँ जो चाहिँ बिहानको राति एक ठाउँमा सुतिरहेको अवस्थामा अनैतिक सम्बन्ध भइरहेको बेलामा हामीले भेटेका पनि छौँ। त्यो भिडियोहरू तपाईँले खोजेर हेर्न सक्नुहुन्छ, हाम्रो टिमले त्यसरी पक्रेका पनि छौँ। यदि जो कहिले कानुनभन्दा माथि उठेर अनैतिक सम्बन्ध राख्छ, आफ्नो श्रीमान आफ्नो श्रीमती छोडेर अनैतिक सम्बन्ध कायम राख्छ भने त्यस्तालाई हामी ठेगान लाउँछौँ र प्रहरीले पनि ठेगान लाउँछ भन्ने तपाईँलाई जानकारी गराउँछौँ। र माया सिंहले पनि यो भिडियो हेर्दै हुनुहुन्छ र सुभाष विकले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू एकसाथ हुनुहुन्छ भने तपाईँहरू सुध्रिनुहोस्, छलफलमा आउनुहोस् अथवा नजिकैको प्रहरी कार्यालयमा जानुहोस् र हामी त्यही ठाउँमा आउनेछौँ, तपाईँहरूसँग छलफल गर्नेछौँ, तपाईँको श्रीमान तपाईँको श्रीमती लिएर आउनेछौँ। त्यस पछाडि छलफल के हुन्छ त्यतिखेरै हेर्दै गरौँला। तपाईँहरू यो भिडियो दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र लागेको जिज्ञासा प्रतिक्रिया पनि लेखिदिनु होला भन्दै म विक्रम लिम्बू यस भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्ते।